डिभिजन सडक कार्यालय बुटवलका अनुसार तिनाउ, दानव, कञ्चन, रोहिणी, कजरार, सियारी, भलुही, घागरा, घोडाहा लगायतका खोलामा गरी 31वटा पुल निर्माण भइरहेका छन्। तर अधिकांश पुलहरू ठेकेदार कम्पनीको ढिलासुस्ती, डिजाइनमै कमजोरी तथा बजेट अभावका कारण वर्षौंदेखि अलपत्र छन्। 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 2067 सालमा एलिट कन्स्ट्रक्सनले ठेक्का सम्झौता गरेको मणिग्राम र मोतीपुर जोड्ने तिनाउको पुल अलपत्र छ। 10 करोड 38 लाखको लागत इस्टिमेट गरिएकोमा निर्माण कम्पनीले 5 करोड 28 लाख 77 हजार भुक्तानी लगिसकेको छ। बुटवलको नयाँ बजार र पुरानो बजारलाई जोड्ने गरी पुलचोकदेखि गणेश मन्दिर जोड्ने पक्की पुलको पनि डिजाइनमा कमजोरी देखिएको भन्दै रोकिएको छ। यसको 4 वर्ष पहिले नै निर्माण सकिनुपर्ने थियो। वज्रगुरु रायमाझी जेभीले 6 करोड 72 लाखमा ठेक्का सम्झौता गरेको उक्त पुलको तेस्रो पटक थपिएको म्याद पनि गत असार 25 गते सकिएको छ।
तेस्रो पटक थपिएको म्याद 75/3/25सम्म थियो, जुन सकिसकेको अवस्था हो। सडक विभागमा पेस भएको डिजाइन रिभ्यू चाहिँ स्वीकृत भए पश्चात तत्काल काम सुरु गर्न उसलाई निर्देशन दिइन्छ र बढीमा 6 महिनामा काम सुरु गरेको 6 महिनामा चाहिँ पुल सम्पन्न उसले गर्नै पर्ने अवस्था हुन्छ।
विनियोजित बजेट ढिलो प्राप्त हुने र आयोजनालाई पुग्ने गरी बजेट नआउँदा निर्माण कम्पनीले पनि ढिलाइ गरेको कार्यालयको तर्क छ।
माघ फागुनतिर, पुस माघतिर पैसा पाउनु भएको भए अझ बढी काम हुन्थ्यो र हालको अवस्था चाहिँ यो आर्थिक वर्षमा चाहिँ हालसम्म बजेट आइपुगेको छैन, अख्तियारी आइपुगेको छैन र गत वर्षकै लगभग 15 करोड रुपियाँ भुक्तानी गर्नै बाँकी छ।
पटक पटक म्याद थपिएका 11वटा पुल गत आर्थिक वर्षमा निर्माण पुरा हुनुपर्नेमा एउटा पनि पुरा भएको छैन। अधिकांश निर्माण कम्पनीले 2देखि 5वटासम्म पुलको निर्माणको जिम्मा पाएका छन्। सञ्जीवनी निर्माण सेवा हेटौँडा र अर्घाखाँची बाबुला निर्माण सेवा सिद्धार्थनगरले 5-5वटा पुलको ठेक्का पाएका छन्। बाबुलले 5वटा पुलमा अर्घाखाँचीसँग मिलेर ठेक्का लिए पनि 2वटा पुलमा एक्लैले ठेक्का लिएको छ। मृत सञ्जीवनीले पनि 2वटा पुलमा देवेन सायरसँग मिलेर ठेक्का लिएको हो। एसियाटिक लुम्बिनी र स्वच्छन्दाले अरू कम्पनीसँग मिलेर 2वटा भन्दा बढी पुलको ठेक्का लिएका छन्। विकास पराजुली, रूपन्देही।